हुन्छ गुरुले पहिला फटाफट भनौँ अनि सोध्न मन लाग्यो म लास्टमा सोध्छु है।
के रहेछ?
आइतबार औँसी,
यस यस
औँसी आइतबार जन्मिनु भयो, औँसीमा जन्मिनु भयो।
भइहाल्छ नि।
रुबाट नाम आयो आमा, स्वाति नक्षत्र, प्रथम चरण आयो है।
हो हजुर
ल अलिक लो प्रेसर छ कि क्या हो तपाईँको?
हो त्यसो ल हो
हो लो प्रेसर छ भन्नु है। धर्मकर्ममा मन जान्छ अलिअलि, कहिले के गरौँ कहिले के गरौँ हुन्छ है आमा।
अलिअलि कि धेरै जान्छ?
धेरै कहिले काहीँ गर्दा गर्दै छोडिदिने मान्छे हो क्या आमा।
हो आमा? हो है?
ल आमाको अब हामी जाँदैछौँ कुण्डलीतर्फ है।
ओके।
आमा के के सोध्नु छ हजुरले भन्नु होला।
पहिला हजुरले सर भन्नु होला अनि म लास्टमा सोध्छु नि, हुँदैन पछि? होस् लग्न
लग्नमा राहु बसेका हजुरको है,
के लग्न के तुला कि हो त्यो के भन्छ मेष वृष हो।
वृष राशिका हन् हजुर।
ओके
वृष राशिको लग्नमा राहु बसे,
वृष लग्न हजुर। कति वर्षलाई बस्यो कि सिद्धिनलाई?
यता आए बृहस्पति। हजुर म सबै भनिदिन्छु है, अहिले कुन चलिरह के चलिरहेछ हामी समग्र रूपमा जानेछौँ।
ओके भन्ने मात्रै होइन, लेखेर लानु पर्छ जस्तो भयो अहिले त।
लेखिदिनुहुन्छ अहिले गुरुले।
ए हो कति रमाइलो।
बाणीमा बृहस्पति बसे आमा, हजुरको बोलीमा चाहिँ एक प्रकारको सत्यता छ है, कसैलाई ढाँट्न मन लाग्दैन, भएका कुरा खोल्नुहुन्छ मनबाट, तर तपाईँका कुरा बुझ्दिने सीमित मात्रै भइदिए।
हजुर
तपाईँले बोलेकै कुराहरू मान्छेले भोलि गएर अलिक खिल्ली उडाइदिने होइन, तपाईँले राम्रै ठाने पनि उनीहरूले तपाईँलाई नराम्रो ठानिदिने यस्तो स्थिति छ। तर बोलीमा तपाईँको एकदम जादु छ, मान्छेलाई लट्ठ बनाउन सक्ने स्वभाव त छ, तर यो नबुझिदिने मान्छेहरू चाहिँ अलिकति कम छन् कि भन्ने कुरो हो। एकदम बाणीमा राम्रो छ है।
कम होइन धेरै नै छ।
दाजुभाइ स्थानमा कर्कट, तपाईँको दाजुभाइ पनि राम्रै मान्छे हो भन्छ, हुनुहुन्छ?
राम्रै राम्रै 4जना हुनुहुन्छ अहिले त,
कतिजना हुनुहुन्छ? दाजुभाइले ओतप्रोत हुनुभएको रहेछ है।
राम्रै हुनुहुन्छ सबैजना।
चेली तपाईँ एउटै?
होइन हामी चेली पनि 3जना भइसक्यो।
तिनजना हो, ल ठिक छ। आमा दाजुभाइमा एकजना चाहिँ अलिकति समस्या छ, रोगी हुनुहुन्छ भनौँ यहाँ है।
हो र
कुन दाजुभाइ हो? माइलो
मैले होला हो कि खोइ सबै सधैँ छ नि त यो त, तर अलिकति त्यो बेला बेला भइराख्ने त्यसैलाई हुन्छ।
सद्य छन् तर अलिकति उहाँ चिन्तित, मनमा अलिकति चिन्ता, माइलो हो भन्ने कुरा आउँदैछ है।
त्यही माइलो माइलो
अनि हजुरको समग्र रूपमा हेर्दा पढाइ नभए पनि बाठी जस्तैसँग पनि हजुर लड्न सक्ने स्थिति बनेको छ कुण्डलीमा। बुध आदित्य राजयोग बनेको छ है।
पढाइ मान्छेले नि हो
सन्तानबाट सुख प्राप्ति हुन्छ, छोराबाट, छोरी छन् भने छोरीबाट चाहिँ अलिकति सुख प्राप्ति कमै हुन्छ भन्दैछ है।
हजुर केही कम हुन्छ भनेर छोरी त पाएकै छैन त मैले।
अनि हो छैनन्, सुख छैन छोरीबाट, यति नै बुझ्नु।
हो
हजुरलाई गर्ने भनेकै छोरै हो है। अनि तपाईँ माङ्गलिक हुनुहुँदो रहेछ, सातौँ शुक्र बस्या छ। अब यो सातौँ शुक्र छोरी मान्छेलाई नराम्रो हो, तर डिग्री अलिक कमजोर छ। हजुरको श्रीमानसँग कुरो मिल्दैन, श्रीमानले धेरै बिहे गर्ने है, अनि श्रीमान अलिकति आफूसँग नमिल्ने टाइपको, तपाईँ एक प्रकारको हुनुहुन्छ, जस्ट तपाईँभन्दा अलग टाइपको हुनुभयो श्रीमान, बुझ्नुभयो?
हजुर।
यो भएर हजुरको श्रीमान चाहिँ अब त्यति राम्रो हो भन्दैन, भन्न चाहिँ तपाईँसँग म्याच गरेन श्रीमानको। अब अरूसँग थियो भने म्याच गर्थ्यो।
अब मसँग नभएर के त अरूसँग म्याच छ
बिहे दुईटा तिनटा कतिवटा गर्नुभयो
उहाँले? मसँग 3टा, म पहिला जेठो होइन, म जेठी भोलिपल्ट देखेको, अनि फेरि सँगै देखेर बिगारे अर्की, त्यो जानुभयो, फेरि अर्की ल्याउनु भएछ, अहिले बिहे गर्नुभएछ।
तपाईँसँग? तिनवटा। हजुर। उहाँलाई पनि
जो म्याचिङ हुन्छ उही ल्याउनुहुन्छ नि उहाँलाई। अब त्यस्तै हो भने केटा मान्छे एक्लै बस्नु सक्दैन, अब के गर्ने?
यस्तो हो, उहाँले ल्याउनुको मुख्य कारण हजुरकै कुण्डली, हजुर उही माङ्गलिक हुनुहुँदो रहेछ है।
ए भयो त कता
ए हो, भइहाल्छ नि होइन।
हजुर नै देखिनुभयो, हजुर माङ्गलिक हुनुहुन्छ। हेर्नु, हजुरको माङ्गलिक भएकै कारणले उहाँ माङ्गलिक हुनुहुन्न थियो होला।
यस
अब बिहे गर्दाखेरि त्यतिखेरको समयमा कसरी गरे, चिना हेरेर गरे कि नहेरी गरे, त्यही कारणले पनि तपाईँसँग घरबार भएन।
जोर आएन हो नहेर्नु
घरबार नभए तापनि तपाईँको छोरा आफ्ना श्रीमान भन्दा पनि राम्रो, सबै कुराहरू बुझ्ने है, सबै थोक सहयोग गर्ने खालको हुनुहुन्छ।
भयो
र तपाईँ साह्रै एकदम मनको चाहिँ दानी, कोही मान्छेले लुगै नलाएको देख्दा पनि हजुरले चाहिँ त्यो लुगा खोलेरै दिनुहुन्छ, दानी मान्छे हो है भन्दैछ, बुझ्नुभयो?
बुझ
मान्छेलाई तपाईँलाई अलिकति सप्तमेश एक एक अलिकति हजुर मान्छेहरूसँग चाहिँ अलिकति छिटै खुसी नहुनु होला, बुझ्नुभयो?
हस्।
एकैछिनमा त्यो मान्छेसँग हेलमेल भइहाल्ने बानी तपाईँको हो, तर अब तपाईँ नहुनु होला है।
जो हो खोइ आफ्नो त्यो बानी परिसक्यो, जसलाई देखेँ नि त्यो मेरै हो जस्तो लाग्छ भर्खरै अहिले।
होइन, तपाईँलाई हो त लाग्छ, तर तपाईँलाई कोही कोही मान्छेले ग्रह म्याच हुने मान्छेले मात्रै हो सपोर्ट गर्ने, नभए तपाईँलाई केलाउँछन् अनि खत्तमै पारेर हिँड्छन्, बुझ्नुभयो नि?
हो, सपोर्ट गर्ने छैन मलाई मान्छे, त्यो चाहिँ हो।
तपाईँको समग्र रूपमा ग्रहहरू राम्रै स्थानमा बसेका छन् है।
हजुर।
एउटा त्यही हो, आफ्नो श्रीमानको घरमा चाहिँ अलिकति नराम्रो भएको कारणले गर्दा हजुरको डबल श्रीमानले डबल बिहे गर्नुभयो है। एउटी मात्र त हुँदैन, दुई तीनवटै नै हुन्छ, बुढेसकालमा धरी बिहे हुन्छ यस्तो मान्छेको भन्छ भन्न चाहिँ हजुरको श्रीमानको है।
बोकेको नि।
जे होस् तपाईँको राम्रै छ एक प्रकारले। अब के चल्दैछ है त है हजुरको हेरौँ है।
भर्खर 2 वर्ष जति भयो। हस्,
यता आए केतु शुक्रको पालो चलिरहेछ। एकदम देवीको आराधना गरेर बस भन्दैछ तपाईँलाई अहिले।
गरिरहेको छु। त्यो देवीको गरेको 60 सालदेखि गरेँ लक्ष्मी,
एकदम देवीको आराधना गर्ने 60 साल होइन, यतिखेर चाहिँ आएर हजुरले देवीको आराधना गर्नुपर्ने हो।
60 सालदेखि लक्ष्मीको गरेको, 50 सालदेखि ताराको गरेको मैले गर्छु म।
कहाँ आफू बसेको ठाउँ सर्न सक्ने स्थिति हो आमा यो।
सर्नु मन लागिरहेछ।
आफू बसेको ठाउँमा तपाईँ अब अहिले फागुन 10 गते भन्दा पछाडि हजुरको योग बनेको छ, सर्नुहुन्छ, जहाँ बस्नुभएको छ त्यो ठाउँबाट तपाईँ पूर्व पश्चिमतिरको दिशातिर तपाईँको चाहिँ बस्नुहुन्छ है भन्छ।
ए सर्ने यो पूर्व उता हुन्छ, उता पश्चिम उता कहाँ त्यो दुईतिर हुन्छ न चाहिँ।
पूर्व पश्चिमको दिशा चाहिँ तपाईँलाई म्याच गर्छ।
पूर्व पश्चिम, पश्चिम उत्तर भनौँ न।
त्यो बसेको ठाउँ छोडेर कि तपाईँ पूर्व जानु पर्यो कि पश्चिम जानु पर्यो, उत्तर दक्षिण तपाईँलाई म्याच गरेन भन्ने कुरो है।
ए दुईतिर बुझ्यो। ल हस्, ए हस् बुझेँ अहिले।
यसरी बुझ्नुहोस्। अनि यता तपाईँको राम्रो चलिरहेछ है, यता पनि अहिले समग्र रूपमा ग्रहहरू त राम्रो बसिरहन्।
हजुर।
स्वास्थ्य स्थिति पनि हेरिदिनुहोस्।
टाउको किन दुख्या हेर्नुपर्छ मेरो
लग्नमा राहु छन् आमा, टाउको त दुख्छ हजुरको।
टाउको ठिक छ मेरो, कति त्यही 65 63 सालको साउनको 11 गतेदेखि दुख्यो मेरो।
अहिले उल्का चलिराख्नु भएको छ तपाईँको ग्रह है।
सुन्दैन उल्का, ए त्यो उल्फटाङ गर भने त्यसले हो होइन, फोनै उल्फटाङ आइहाल्छ म।
उल्कामा तपाईँको पुस 9 गतेसम्म भ्रामरी दशा चलिरहेको छ। तपाईँको भ्रामरी त्यहाँको मालिक भए अलिकति तपाईँको छोराको घरमा छोरी बुहारी नाति नातिना अलिकति समस्यामा पर्ने, बिरामी हुने खालको योग पनि बनेको छ है।
ए वर्षको हजुर
तपाईँको घर परिवारमा कसैको जुठो पो पर्ने हो कि भन्ने स्थिति देखा परिरहेको छ।
हजुर।
र तपाईँको पनि भ्रामरी भनेको 9 महिना 9 गतेसम्म, पुसको 9 गतेसम्म तपाईँलाई अलिकति दशा लागेको है। यो समयसम्म तपाईँ जोगिएर बस्नुहोला। त्यस पछाडि 2068 साल 7 महिना 7 गतेदेखि तपाईँको सिद्धामा सिद्धा चल्छ, सिद्धाको पाला आउँछ 85 साल।
78 78 78
हजुरले घर किन्ने, जग्गा किन्ने, गाडी किन्ने, सुन किन्ने सबै यो समयमा हुन्छ, किनकि आफ्नो मालिक आफ्नै ठाउँमा गएर बसेका छन्। सिद्धाको पालामा तपाईँको राम्रो भएर जान्छ। अहिलेको स्थिति तपाईँ अलिकति जोगिएर हेर्नु, मान्छेले तपाईँलाई फसाउन पनि सक्ने यो पनि।
एक वर्ष है, तिनीहरूलाई फसाएर छोडिदिने खालको म। ठिकै छ।
अनि तपाईँलाई अहिले त्यो छ, म उनीहरूलाई फसाउँछु होला भन्ने त छ, तर भोलि आफू फसिसकेपछि तपाईँलाई गाह्रो पनि हुन सक्छ कि।
हो बुझेँ बुझेँ। होइन म त्यो अहिले हजुरलाई मात्रै त्यो भनिदिएको, कहाँ के भन्छ म मान्छेलाई फसाउने काम गर्दै गर्दिनँ।
तपाईँले नफसाए पनि उनीहरूले तपाईँलाई फसाउँछन् भन्ने कुरो हो। भ्रामरी चलिरहेको छ अहिले, अलिकति जोगिनु, हात खुट्टा समस्याहरू आउन सक्छन् है, हर कुराहरू जोगिनुपर्छ।
त्यो त बुझेँ। हस् हस्
अनि हजुरको रोगको कुरो आयो, रोगहरू पनि अब यो सिद्धामा सिद्धा आइसकेपछि आफ्नै मालिकमा बसेका छन्, रोगहरू त्यस्तो तपाईँलाई लाग्दैन है।
हजुर
म अरू सबै जाँदैछु उँधो। हजुरले अलिकति यो औँसीको दोस्ती हो है, यो चाहिँ पहिले अब बच्चापनमै कटाउनु पर्ने हुन्थ्यो। सूर्य आइतबार सूर्यलाई पानी चढाउने काम गर्नुहोस्।
हजुर
मासु मांस त हजुर खानुहुन्न होला। मासु मांस यदि खानुहुन्छ, घर परिवारमा ल्याउने चलन छ भने सोमबार बिहिबार नल्याइदिनु होला। बिहिबार तपाईँको चन्द्रमा पनि अस्त चलेर छन्। राम्रा ग्रहहरू चाहिँ जुन जति छन् तपाईँलाई सपोर्ट गर्ने ग्रह अलिक बिग्रेका छन्। चन्द्रमा बिग्रे, यता बृहस्पति पनि अलिक कम्ती छ भनौँ, अंश अलिकति कम भएको कारणले यी दुईटा ग्रहलाई तपाईँले फोकस गर्ने हो।
हजुर
अब बिहिबार माछा मासु नखानु होला है।
हजुर
बिहिबारको दिन 9वटा पहेँला चिज पारेर कपाल फुलेको ब्राह्मणलाई बुढा ब्राह्मणलाई घरदेखि पूर्वपट्टिका ब्राह्मणलाई बोलाएर बेलुकाको समयमा दान गरिदिनु होला।
हजुर। हस्, घरदेखि पूर्वपट्टि खै बाहुन त छैन।
हजुर, बृहस्पति अलिकति बढाउने बित्तिकै तपाईलाई धर्म कर्ममा मन लाग्छ। अहिले लागेको त छ, तर माला जप्दा फ्यालेर तपाईँ अर्कोतिर लाग्दिनुहुन्छ, मनमा धेरै कुराहरू खेलिरहन्छ कुरा हो, त्यस्तो स्थिति बनाउँछ।
सुत्न गइहाल्ने मनमा त आउँदैन, कुरा चाहिँ आउँदैन मेरो, कुरा चाहिँ आउँदैन होइन, तर त्यो गर्दा गर्दै निन्द्रा सिन्द्रा लाएर अल्छी लाएर ल गएर सुतिहाल्ने चाहिँ हो।
हजुर, धर्म कर्म अलिकति तपाईँले फोकस गर्नुपर्ने भयो। अनि सोमबारको दिन हजुरले विशेष लसुन प्याज खानुहुन्छ भने यो सोमबार छोडिदिनु होला।
खाँदिनँ, लसुन प्याज चाहिँ खाँदिनँ।
एकदम शुद्ध भोजनमा बस्नु है। तपाईँले जसरी आफू शुद्धतामा बस्नुहुन्छ त्यति तपाईँसँग देवी देवताहरू खुसी हुने हो, सकारात्मक ऊर्जा शरीरमा त्यति आउने हो क्या हजुर है।
भगवान्ले मलाई जिउमा कसैलाई पनि टच नगराउनु भन्नु।
अनि यसले भन्दैछ अब त तपाईँको धामतिर जस्तो भयो देवीका धामतिर तपाईँको भ्रमण हुन्छ है यो समयमा भन्छ।
हजुर
एउटा घन्टी बनाएर आफ्नो नाम लेखेर, आफ्नो परिवारको नाम लेखेर, विशेष गरेर छोराको नाम लेखेर हजुरले त्यो घन्टी देवीको मन्दिरमा पश्चिम दिशातिर लगेर एउटा देवीको मन्दिरमा राखिदिनु होला, बुझ्नुभयो।
हजुर, पूर्व पश्चिम
अनि सेता लुगा लगाएका मान्छेहरूसँग तपाईँले सावधान।
हो र?
तपाईँलाई सेता लुगा लगाएका मान्छेहरू अलिकति हानि छ, बुझ्नुभयो,
बुझेँ।
बिगार्न सक्ने हुन् कि भन्ने कुरो, किनकि तपाईँको त्यस्तै स्थिति छ हैन।
हजुर,
यो अब सामाजिक संसारमा तपाईँको व्यक्तिगत कुराहरूलाई म एक दुईवटा कुराहरू लुकाउनु पनि पर्ने हुन्छ, भन्दिन मिल्दैन हैन।
पर्छ
यति तपाईँले बुझ्नु, त्यति जान्नु होला। अनि हजुरले शुक्रबार खिरको भोजन कहिले नगर्नु।
हो र? झन्डै आज गर्न आँटेको थियो बिहान पकाएर, त्यो दुध ल्याएको थियो त्यसले एउटा केटीले, अनि त्यसपछि तर त्यो दुध त खाएको अझै एक गिलास राखेको छ।
हजुर,
ए खिर चाहिँ खानु भएन होइन?
तर खिर चाहिँ खानु भएन आमाले।
हजुरको हजुर शुक्रबार हजुरले खिर नखानु होला।
हजुर,
सन बुवा, हजुरको बुवा अलिक बिरामी रोगी के हुनुहुन्थ्यो?
अँ हुनुहुन्छ, बिरामी नै हुनुहुन्छ।
हुनुहुन्छ अझै? बुवाको समस्या अलिकति चिन्ताजनक छ है, बुझिरह है भन्दैछ है यहाँ त अलिकति हजुरले।
बिरामी ए त्यो प्रेसरहरू सबै छ क्या, प्रेसर के भन्छ त्यो सुगर नि होला, अनि अर्को के भन्छ यो घुँडाहरू दुख्ने,
बाथहरूको रोग त छैन बुवालाई?
बात पनि छ कि खै, बात चाहिँ थाहा छैन, तर बिरामी चाहिँ बिरामी, निन्द्रा नलाग्ने,
हजुर, तपाईँको बुवालाई डिप्रेसन है, बाथको रोग, नसा सम्बन्धी रोगहरू बढी उच्च हिसाबले देखाउँछ।
औषध खानुहुन्छ। हजुर हजुर हजुर, नसा छ, नसा
यति यो समय बुवालाई जोगाउनु होला। 77 सालको 78 सालको कार्तिक 19 गतेसम्म हजुरको बुवालाई
एक वर्षसम्म है।
कार्तिक 19 गतेसम्म जोगाउनु होला।
हजुर,
अलिकति स्वास्थ्य सम्बन्धी अलिकति खर्च बढ्ने, हस्पिटलतिर जानुपर्ने स्थिति छ हजुरको बुवाको घरमा। आमा त अब दृष्टि छ, आमालाई पनि त्यति उता हो होइन भन्छ, रोगी रोगिनी हो, बेलैमा बेलैमा आमा
आमा हुनुहुन्न, आमा त हुनुहुन्न, सानो अर्को कान्छी आमा हुनुहुन्छ। आमा बेलैमा गएर अहिले कान्छी आमा र कान्छी आमापट्टि दुईवटा भाइ, एउटा भाइ एउटा बहिनी हुनुहुन्छ।
आमा बेलैमा रोगले नि लग्यो।
रोगी त हुनुहुन्थेन, पहिला रोग लागेको बेला केही भएन, पछि निको भइसकेर हामी तिनजना छोरीछोरी ठुल्ठुलो भइसकेपछि फेरि दुईवटा बच्चा हुर्काएर आमाले पाउनु त 14वटा पाउनुभयो बच्चा, अनि त्यसपछि हामी 5जना, अनि अहिले दुईजना अर्को आमासँग दुईजना गरेर गर्न पाउँछु मैले।
आमालाई त्यति सजिलै लाग्दैन भनौँ क्या आमा, अलिकति केही न रोगले नै केहीले लगेको हो, समस्या त्यो हो भन्छ क्या।
हो र? त्यही टाउको दुख्ने रोग थियो आमाको, आयो त्यही 15 दिनभित्रैमा, 15 दिनभित्र टाउको दुखेर।
त्यति सजिलै त आमालाई त लाँदैन हेर्नु, रोगले नै हो भन्दैछ। समग्र रूपमा हजुरको कुण्डली राम्रो छ, केही सोध्न मन छ भने सोध्नु हो।
के सोध्ने अब खोइ, अनि बस्ने त उता कि पूर्व कि पश्चिम हजुरले भनिसकिसक्यो होइन, भनिसकिसक्यो।
पश्चिम हजुर,
अनि अब के सोध्ने खोइ, अब कतिको उन्नति प्रगति गर्नु पर्यो अलिअलि भनेको यसो हो।
उन्नति प्रगति अब आउँदैछ सबै, मैले अघि भनिदिइहालेँ। 85 सालसम्म तपाईँको उन्नति प्रगति, घर किन्ने, जग्गा किन्ने सबै राम्रो भएर जान्छ।
किनभने यस बेलासम्म त म छोराको र भाइहरूले दिएको होइन खाएर बसेको, भाइ बहिनीले छोराले दिने हो। अनि त्यसपछि यता यता हुनेहरूले यसो के के परेको यताको व्यवहार, घर सर किन्ने बेच्ने, जग्गा किन्ने बेच्नेमा मद्दत गर्नुहुन्छ होइन। त्यो माइलो भाइले पनि घर बनाउनु हो भने सबै सहयोग उसले गर्ने हो।
हजुर
अनि घर सार्ने, जग्गा किन्ने सब यताको बस्नेले गर्छन्, पैसा चाहिँ उता बस्नेले पठाउँछन्, त्यस्तो छ।
हजुर,
अनिखेरि अब अरू
समग्र रूपमा आमा हजुरलाई मैले यति भने है, आफूले कमाउने योग त के भन्नु हजुरको
अब आफ्नै कमाइ खाने छ कि छैन यो ध्यान सिकाएर कमाएर खाउँ कि भन्नु।
होइन, हजुरको अब हरे राम जप्ने छोरा मजाको हुनुहुँदो रहेछ। हजुरले छोरालाई कहिले गाली नगर्नु होला, छोरा एकदम राम्रो हुनुहुन्छ। हजुरको छोरा त परिवारको कुलदीप हो भन्छ, जात कुलदीपक भन्छ।
गर्दिनँ गाली, कहाँ गर्नु।
छोराको दशौं स्थानमा गएर मङ्गल बस्तेको छ, त्यो हुनु भनेको सजात कुलदीपक घरकै चाहिँ एउटा कुलदीप हो है, बलिरहेको दियो जस्तो हो तपाईँको छोरा भन्छ।
हजुर
छोराकै सम्पत्ति छोराले नि तपाईँलाई राम्रो गर्छन्।
छोरालाई त
अब छोराको श्रीमती हेरौँ, छोराको श्रीमती अलिक कडा कडै हो भन्नु, कडै हो भनिरहेछ आमा।
हुन्छ कडै छ। हुन्छ
ठिकै छ, विचारिक द्वन्द्व छैन, आचरण विचरण चराचरण सबै मिलेको छ।
हजुर।
छोराको के छोरै हुनुहुन्छ? नाति?
छोराको छोरै पाएको छ अहिले।
नाति हुनुहुन्छ। फेरि अर्को हुनेवाला त होइन,
भर्खर पाएको होइन, 6 महिना जति भयो भर्खर पाएको
6 महिना छोरै जन्मियो है।
छोरी।
ल, हजुरको छोराले घर जग्गा किन्ने प्लान त बनाउनु भएको छैन नि अहिले?
खै मलाई भनेको छैन, किनिसकेको छ उनीहरू अस्ति।
फेरि सम्पत्ति जोड्ने समय आएको छ हजुरको छोराको।
के छ होला के चिटी च्याट्ट पऱ्यो सर त।
घरहरू किन्ने है, घरहरू किन्ने है, स्थिति त्यस्तो छ।
ओहो बिहेमा जान लाग्छ नि। ए छोराले
घरहरू किन्ने है, अनि अफिसहरू कम्पनीहरू खोल्नु पर्यो भन्ने मनसाय बनाउँदै हुनुहुन्छ है।
त्यो चेन्ज पनि गर्न सक्छ त्यो घर उसले त्यो ठाउँ।
बसेको घरहरू किन्न सक्नुहुने योग बनेको छ। हजुरको नाति एकदम सद्गुणयुक्त त हुनुहुन्छ है, तर अब हामीले देखे अनुसार भनिदिनुपर्छ ग्रहण योग लिएर जन्मिनु भएको छ।
हजुर हो
चन्द्रमा र राहु एकै ठाउँमा बसेको छ, चन्द्रग्रहणको दोष लागेको छ। यसलाई शान्ति गराइदिनु कुनै समय ल्याएर, चन्द्रग्रहण लागेकै समयमा त्यो गर्न मिल्छ, गुरुजीहरूसँग परामर्श लिएर।
नातिलाई।
समय त्यस्तो छ छोराको
फेरि विश्वास गर्ने खालका तिनीहरू होइन न, बुढी बुहारी मेरो, अनि त्यसपछि उनीहरूकै मान्थेर कोही के गर्छ मेरो।
होइन। ठिकै छ, मान्नुहुन्छ, नमान्ने त तपाईँको छोरा हुँदै होइन नि त।
यस्तो म अलि विश्वास गर्दैन, उसले भनेको कुरा चाहिँ हजुरले भने जस्तो सबै मिल्छ, तर मलाई यो कुरा चाहिँ नगर यो कुरा गर भनेर उसले सजेसन दिएपछि त्यो मेरो गुरुले पनि त्यही भन्नुहुन्छ। जे मेरो छोराले भन्छ नि मलाई पहिल्यै, अनि मेरो गुरुले पनि त्यही भन्नुहुन्छ।
त्रिपाद दृष्टे दशमस्तके वा त्रिपाद दृष्टे संसप्तके च 1 2 3।
छोरो पनि अलि आध्यात्मिक नै हो मेरो।
तपाईँ पहिले उमेरमा आर्मी पुलिसतिर यसो केही सेक्युरिटीहरू जब सबको आयो कि आएन त्यस्तो
हस्पिटलमा अफर चाहिँ आएको थियो, गइनँ म।
जानु भएन? यो जे भए पनि तपाईँलाई चाहिँ धोका,
चन्द्रकला आउँदै गर्छ, म जाँदै भन्नु पर्यो।
हाम्रो पञ्चायतकालमा यो के भन्छ आएको थियो, विमल मान भुवन मान भन्नेहरू हुनुहुन्थ्यो, उहाँहरूको तर्फबाट। हाम्रो बुवा चाहिँ राजनीतिको मान्छे हो।
तपाईँलाई एउटा हो त्यस्तै आर्मी पुलिसदेखि लिएर होइन, हो त्यस्तै एउटा केही जागिरहरू राम्रै खालको जागिर आउन सक्थ्यो, गर्नु भएन, त्यो आफ्नो ठाउँमा छ है।
हस्पिटलको आएको थियो। हजुर
गर्नुभएको थियो भने पनि एक प्रकारको राम्रै हुने थियो। समग्र रूपमा हजुरको सबै राम्रो छ। सोधेको अझै केही सोध्न मन छ भने भन्नुहोला। समग्र रूपमा राम्रो छ। मनलाई चञ्चलतामा परिणत नगर्नु, मनलाई अलिक स्थिर राख्नुहोला,
मेरो मन कहीँ जाँदै जाँदैन, किनभने यसो एकछिन
मन अलिक भगवानतिर लाग्नुहोला। बृहस्पतिले तपाईँलाई धर्म गर भन्छ, तर तपाईँ धर्म गरे जस्तो मात्रै गरिदिँदै हुनुहुन्छ। मन खुलाएर गर्नुहोला।
यसो
पहेँलो खानेकुरा विशेष गरेर ध्यान दिनुहोला, सेतो खानेकुरा पहेँला चिजहरूमा फोकस दिनु, अलिकति पहेँला चिजहरू चाहिँ बढी ग्रहण गर्नु भन्छ तपाईँको शरीरले।
खाने खाने पहेँलो खाने
अनि सेता चिजहरू विशेष गरेर।
12 बजे अब। ए
व्रत के के लिँदै हुनुहुन्छ अहिले?
पर्छ शुक्रबार, सोमबार सोमबारको शिवको पूजा गर्ने।
शुक्रबारको लिनुहुन्छ। अब नलिनु शुक्रबार, अब नलिनु।
हजुर
अब तपाईँले लिने भनेको म त तपाईँलाई व्रत कुनै पनि नलिनु भन्छु।
शिवको
एकादशी लिनुहुन्छ आफ्नो ठाउँमा होला होइन?
हजुर। व्रत खासै म लिँदै लिन्न, किनभने हाम्रो बुद्धमा व्रत छैन, एक छाक खाइहाल्ने बसिहाल्ने।
ठिक रहेछ त।
तपाईँ भन्दैछु म तपाईँलाई व्रत चाहिँ नलिनु नि भन्छु ल आमा, नरिसाउनु है त।
मेरो त ठिक ठिक, किन रिसाउनु, झन् खाना पाए को रिसाउँछ होइन?
खानाकै लागि दुःख गर्नु छ होइन?
समग्र रूपमा हजुरको राम्रो छ हौ आमा, अरू केही
अरू अब त्यति नै होला,
टेन्सन नलिनु। हजुरलाई पाल्ने छोरो हो है, छोरो राम्रो छ।
टेन्सन त किन लिनु,
श्रीमान पनि अन्तिममा आएर हजुरसँग यसो मिल्नुहुन्छ कि भन्ने कुरो हो।
आइसकेर नि गइसक्नु भएको हो। मेरो त अहिले नै श्रीमानलाई पनि अहिले नै यहीँ फोन गरेर लो तपाईँ घर एक फ्ल्याट खाली गरिदिनुहोस्, मलाई लिन आउनुहोस् भन्यो भने नाच्दै आउनुहुन्छ।
श्रीमान।
त्यस्तो।
श्रीमान
अनि आमाको पछि चाहिँ अहिले बहुत मान्छेहरू लागिरहेछन्, त्यो के ग्रह दशाले गर्दाखेरि नै हो कि के भएको?
यो समय नै यस्तो छ, त्यही मान्छेहरूले भोलि गएर फसाउन सक्छन् है आमा, विचार
आमा
ए फस्यो फस्यो भयो तिनीहरू।
गर्नु। किनकि अहिले सब तपाईँको समयमा तपाईँलाई होला मनमा त अलिकति मलाई कसैले सक्दैन अन्त छ, तपाईँ निर्धक्क रहने मान्छे, कोहीसँग नडराउने, समाजदेखि नडराउने मान्छे त हो, तर पनि भोलि फसाइसकेपछि शिरमा हात लाएर घोप्टो पर्नुभन्दा अहिले नि सचेत हुनु राम्रो
अवेर गराउनु गुरुहरूको कर्तव्य पनि हो हैन?
हाम्रो कर्तव्य हो। किनकि ज्योतिषिकामा तपाईँहरू किन आउनुहुन्छ भन्दा केही पिर परेर आउनुहुन्छ, कसैलाई राम्रो भएर त कोही आउँदैन नि त। पिर परेर आइसकेपछि हामीले तपाईँहरूलाई
तर पिर परेर आएको होइन, म राम्रै परेर आएको म त बाबु।
सुन्नु न, कस्तो खालको सजेसन दिने है, सत्मार्ग देखाउने हाम्रो कर्तव्य हो क्या तपाईँहरूलाई। हो तपाईँ पिर परेको छैन, तर पिर पर्ने समय त हो नि त, फसाउन सक्छन् भनेको पिर पर्ने समय हो नि त। अहिले तपाईँले आफ्नो घरहरू बेचेर अन्यत्र जान खोज्दै हुन्छ, भोलि बेचिसकेपछि तपाईँलाई समस्या पो आइपर्ने हो कि
ए म त बेच्दै बेच्दिनँ त्यस्तो हुन आँट्यो भने त। ए नबेचिकन बसिरहन्छु।
होइन? हो त्यही त, अलिक जोगिएर हिँड्नु हाम्रो भनाइ त्यो हो क्या।
हो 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 बुझेँ हजुर।
यसरी तपाईँ अगाडि बढ्नु होला।
अनि भनेपछि आमाले कुनै व्यवसाय अथवा कुनै ध्यानहरू सिकाउने काम नगर्दै राम्रो हुन्छ त गुरु? स्पष्ट रूपमा भनिदिनुहोस्।
सिकाउनु हुन्छ कि हुँदैन ध्यान हो ल।
आमाले काम गर्ने भनेको धार्मिक कामहरू,
त्यही त धार्मिक काम त हो नि त्यो।
धार्मिक कामहरू गर्ने हो। योगाहरू सिकाउँदा ठिक छ, तर आमामा मान्छे केन्द्रित त हुन्छन्, तर त्यो केही क्षणका लागि मात्रै हुन्छ। एक दुई दिन आउने, त्यस पछाडि हजुरको मन चोर्ने, त्यस पछाडि जाने, त्यस्तो तपाईँसँग खालि त्यस्तै खालका मान्छेहरू मात्रै आइपर्छन् है भन्छ कि।
भक्कु लिने गइहाल्ने।
हजुरलाई म त विशेष गरेर के भन्छु भने धार्मिक स्थलतिर गएर, कुनै धार्मिक तीर्थस्थलतिर गएर सानो पसलहरू गरेर बस्दा राम्रो।
त्यसो भए आँखा चिम्लेरै होला, आँखा चिम्लेरै बस्दा राम्रो होला। त्यसो भए 5 लाख नआउनु भयो के गर्नु काम गर्नु? कि महिनाको 5 लाख कमाउने कि यसरी तपस्या गर्ने?
हजुर
मेरो अब दुइटा
तपाईँले तपस्या त गर्नुहुन्छ, तर मनमा तपाईँ तपस्या गरेर बस्नै सक्नुहुन्न नि त, मनमा कुरा खेलिहाल्छन्।
कुरा त आउँदैन मेरो होइन, त्यो त्यहाँ त्यस्तो भए पनि जुरुको उठेर हिँड्ने चाहिँ हो।
तपस्या गर्दा गर्दा तपाईँ जुरुक्क उठेर हिँडिहाल्नुहुन्छ। अनि त्यही त हो नि, मन भङ्ग भएन
अनि आध्यात्मिक कुराहरू सिकाउँदा चाहिँ बेफाइदा चाहिँ छैन आमालाई हैन?
छैन। लगभग बृहस्पति राम्रो छ। तपाईँलाई म भन्दै थिएँ बृहस्पति अलिकति मुनस्टोन भन्ने धातु एउटा लगाउनु होला औँलामा।
भनेपछि मुन स्टोन भनेको मतलब कुन चाहिँ हो त्यो? के अरे
अनि हजुरको बृहस्पतिले अलिकति काम गरिरहेको छैन क्या आमा, हजुरको समग्र रूपमा भनौँ बृहस्पतिले जुन फल दिइराख्नु पर्ने तपाईँको शरीरमा त्यो फल दिइरहेको छैन, वक्र छ नि त।
उहाँ गुरुले त पुष्प गुरुले पहेँलो लाउनु हुन भएर उहाँ घडी बाँडिदिन्छ कि नजाने कुरा गर्छ।
पहेँलो लाउनुहुन्छ कि हुन्न त नि?
उहाँले हुन्छ भन्नु सक्यो,
पहेँलो ग्रहण गर्दा हुन्छ आमा
उहाँले हुन्छ भन्नुभयो, उहाँले हुँदैन भनेर घडी बाँडिदिइसक्यो मान्छेले पहेँलो
होइन, त्यो यस्तो हो क्या आमा।
आफ्नोमा।
यस सुन्नु म भनिदिँदैछु, तपाईँको पालो पालो चल्छ के अहिले तपाईँको बृहस्पति,
ए पालो त्यो बेला चलेको थिएन होला नि त।
हुँदैन त्यो।
सुन्नु न म भन्दैछु, बृहस्पति वक्र चलिरहेका छन् एक प्रकारले होइन। बृहस्पतिको पालो आइसकेको छैन, बृहस्पति त आफ्नै ठाउँमा बस्छ नि, बृहस्पति युक्त काम त गर्ने हो नि त अब तपाईँले होइन।
मलाई ढिलो भयो कि।
बृहस्पति राम्रो ठाउँमा बसिसकेपछि राम्रो काम त गर्ने हो नि त, त्यसरी बुझ्नु है।
ओके लु बुझेँ होइन।
हजुर
अब त्यही हो, जति कुरा गरेको कुरा त्यही हो। अनि त्यसपछि मान्छेले फसाउने योग त बुझेँ होइन। अब त्यसमा चुपचाप लाएर बस्ने हो त म।
सचेत रहनु होला हजुर, चुपचाप नलाग्नु, आफ्नो कर्महरू गर्दै जानु, तर कर्म गर्दा सचेत भएर गर्नु।
त्यसो भए म सिकाउनु हेर्नु कहीँ जान्न, मेरो घरमा जति आउँछ नि त्यसलाई सिकाएर पठाइदिने।
हजुर त्यही गर्नु।
यस होइन त, मलाई त्यसै भनेको छ हिजो बेलुका।
ठिक छ।
अब कहीँ जानु पर्दैन, मलाई यहाँ सुझाव पनि आउँछ माथिबाट आकाशवाणी।
ए
अनि चुप लाएर बस होइन।
हजुर अलिक विचार गरेर अगाडि बढ्नु होला।
अनि त्यो हिजो आउनेले भनेर पनि गइसक्यो अमितले, त्यो मेरै घरको एड गर्न आएको मान्छे हो पहिला होइन, यहाँ मैले गर्नुभन्दा नि अगाडि। तर त्यसले चाहिँ अनि यहाँ बेचेर कहाँ जानुहुन्छ, त्यस्तै आध्यात्मिक मान्छे भेटे पनि त हो, नत्र हजुरले अहिले फसाइदिएन मलाई त चिन्ता पो लागेको छ भनेर गइसक्यो त्यसले आएर। त्यो पनि आध्यात्मिक नै हो मान्छे।
तपाईँलाई त्यही आमा अलिकति डर भनेको फसाउन सक्ने हो।
कहिलेसम्म छ, कहिलेसम्म छ हेर्नु त, नत्र म त्यही घरमा बसिरहन्छु त्यो बेलासम्म होइन, नबेचिकन।
अब त्यो म भनिदिइहाल्छु है त,
हस्
अब फागुन 10 गते भन्दा यता रहेन रहेछ बिक्ने योग।
म पनि जान्न नि, जाडो हुन्छ नि त फागुनसम्म।
म हेरिदिँदैछु है आमा।
फागुनसम्म जाडो हुन्छ जान्न भन्दैछ मैले पहिला पनि।
तपाईँको भ्रामरी 77 साल 9 महिना 9 गते भन्नाले अहिले वर्ष छैन,
तर एक वर्ष छ।
77 यही हो त,
ए अँ
कार्तिक मङ्सिर पुस 9 गतेसम्म
आज 8 महिना।
पुससम्म। ए
त्यही घरमा बस्नु होला।
त्यो त म माघसम्मै बस्छु, यो त बिग्रिने भयो भने पनि।
त्यस पछाडि हजुरको घरहरू बिक्न सक्छन्, बिक्दाखेरि अलिकति जोगिएर
म त
कारोबार गर्ने
आफूभन्दा आफ्नो कुरो कसले सुन्छ उहाँहरूलाई अगाडि,
मेरो भाइहरू आइहाल्छ नि, म त्यो गर्दै गर्दिनँ नि, किनभने खाए उनीहरूले खाओस्, म मेरो भाइहरूलाई नराखिकन त कसैसँग ढिलै गर्दिनँ।
आफू अगाडि बढ्नु, आफू अगाडि
हो।
मेरो भाइहरू छ नि, बढ्दिनँ म।
कहिले नबढ्नु तपाईँ आफ्नो दाजुभाइहरूलाई नै।
मेरो भाइहरू छन्, यस्तो अफिसियली कामहरू यो घर जग्गा काममा जहिले पनि उनीहरूले हेल्प गर्छ क्या मलाई, मेरो माइतीको
त्यो त
हजुर
भाइहरूले गर्ने हो, मैले गर्दिनँ।
2085 साल 84 साल भदौ 8 गतेसम्म तपाईँ अब पुसको 9 गतेदेखि उता आनन्दसँग बस्नुहुन्छ, निर्धक्क, रोग पनि केही लाग्दैनन्, ढुक्कसँग बस्नु, भजन
वाह,
बसेको छु भने
कीर्तन गर्नु, भगवानमा मन लगाउनु, यतिले नै तपाईँलाई राम्रो भएर जान्छ। त्यस पछाडि
मर्ने टाइम छैन।
चाहिँ अलिकति रोगले सताउन सक्छ आमा।
ए त्यो बेला जाने हो नि कहाँ, 50 जनाको भएर हुन्छ र कति वर्ष हुन्छ गन्छु म अहिले।
2085 साल विचार गर्नु होला है।
मर्ने दिन भन्नु मिल्दैन,
होइन त्यस्तो त त्यो हामी
मर्ने दिन मै भनिदिउँ ल भइगयो नि त। अब ज्योतिषलाई हेराइदिने खालको म फेरि मेरो हतपतिले हेराउनु चाहिँ सक्दैन मान्छेले, अलि मोटामोटी मात्रै भन्ने हो, डिटेलमा कसैले भन्न सक्दैन, मेरो आफूलाई मात्रै थाहा हुन्छ।
हजुर समग्र रूपमा आमा यस्तै हो।
हुन्छ
अरू केही सोध्न मन छ भने सोध्नु।
छैन,
कति कुरा मिल्यो त आमाको उहाँले भन्नुभएको?
मिलेछ सबै।
त्यही हजुरले भन्नुभयो गुरुजीले प्रिय आजभन्दा 1 महिना अगाडि हेराउनु होला, 2 महिना अगाडि हेराउनु होला, त्यो आफ्नो ठाउँमा छ। तर जुन समय तपाईँको अहिलेको समय चल्दैछ त्यो अनुसार हामीले तपाईँलाई भनिदिने हो, होइन?
ल ल, म त यस्तो खालको मान्छे हो, ज्योतिषले भने म सबै मान्ने खालको मान्छे होइन फेरि, होइन, गोजलाई त सोध्ने मात्रै हो, अनि आफूकै खुसीले हिँड्ने मान्छे हो, गर्नु पर्यो।
त्यही त कर्म आफूले गर्ने हो, ज्योतिषीले तपाईँलाई मार्ग देखाइदिने हो।
अनि हो, तर एउटा कुरा असाध्यै खाँटी मिल्यो अहिले, सुन्नु न, सबैले त्यो मेरो राशि पढ्दाखेरि युट्युबमा जहिले पनि मैले राशि हेर्दाखेरि सेतो लाउनमा जोड दिने तुला राशिले होइन, तर हजुरले सेतो हुँदैन भन्नुभयो, अहिले मलाई सेतो बुझ्यो, किन सेतो लाउँदा जाँदाखेरि चाहिँ सेतो लाउँदाखेरि अहिले मलाई धेरै खुल्दैन, मलाई थाहा छ, म आफै हेर्ने खालको मान्छे हो।
हेर्नु है, ज्योतिषी म भन्दै ज्योतिषीको होइन खोल्ने होइन, तपाईँ एक दिन सेतो लाउनु, ल म तपाईँलाई उदाहरणै दिइहाल्छु। तपाईँ एक दिन बिहानै उठ्नु, नुहाइधुवाइ गर्नु, सेतो लुगा लाएर बस्नु, बेलुका तपाईँलाई टाउको समस्या उत्पन्न हुन्छ लेखेर राखिदिन्छु ग्यारेन्टीका साथ है।
एक दिन भने शुक्रबार सेतै लाउँछु मैले।
यो तपाईँको सेतो लुगा लाएर बिहान उठेर तपाईँ बिहान उठ्नु, नुहाउनु, स्नान गरेर पुरै शरीरमा सेतो लुगा लाएर बस्नु, बेलुका
टाउको त पहिल्यै दुखेको, अनि शुक्रको सेतो लाउने भने नि त।
शुक्रको हो। तपाईँले अहिले त्यो स्थिति छैन नि त चल्ने होइन। तपाईँलाई मैले भने
अनि अहिले लाउनु पर्ने कलर कुन कुन? पहेँलो लाउने,
खानपिन विशेष पहेँला चिजहरूमा जोड दिनु हजुरले है,
खानेकुरा चाहिँ पहेँलो खानु पर्यो।
लाउने कुरा
फर्सी आमा, फर्सी खाने क्या, पाकेको।
फर्सी ए खान्छु, चिनी हालेर पकाएर खाने।
पहेँलो चिजमा जोड दिनु। अनि हजुरले लुगाहरूको म समग्र रूपमा सबै भनिदिन्छु। निलो प्रकारका लुगाहरू अहिले यो लगाइराख्नु भएको छ जुन, यो लुगा पनि हजुरको लागि म्याच हुने
ए यो रेकी कलर हो, I'm recce master.
तपाईँका हाम्रा शरीरमा कुन ग्रहको एक्टिभ छ, कुन ग्रहले हामीलाई राम्रो गराएको छ, त्यो अनुसार हामी चल्यौँ भने हामीलाई सकारात्मक ऊर्जा प्राप्ति हुन्छ क्या, बुझ्नुभयो नि? हो त्यो अनुसार हामीले चल्ने है।
हस्,
ल समग्र रूपमा हजुरको अब केही अरू
अरू त के अब बार कुन कुन ल
बार मैले हजुरलाई अहिले भनिदिएको थिएँ,
भनिसक्नु म कहाँ गएछु फेरि?
बिहिबार र सोमबार हजुरले एकदम ध्यान दिने, एकदम व्रत भगवानको पूजापाठ गर्ने समय हो है। बाहिर निस्किँदा हजुरले शुक्रबार अलिक विशेष ध्यान दिएर निस्किनु होला, ध्यान दिएर निस्किनु होला है।
शुक्रबार ननिस्किने? हजुर,
चन्द्रमा सोमबार र बिहिबार चाहिँ हजुरले बाहिर निस्किँदा हुन्छ, तर यस्तै निला रङका लुगाहरू लाएर निस्किनु बाहिर निस्किँदा हजुरले सोमबार र बिहिबार, बुझ्नुभयो नि?
कुन बार? ओके, बुझेँ
ल आइतबार सूर्यलाई पानी चढाउन थाल्ने, बुझ्नुभयो?
बुझेँ
सूर्य ड्यामेज छन्, अलिकति पावर बढाउँ सूर्यको। चन्द्रमा पनि अस्त त छन्। अब यसलाई हामी विधि तपाईँलाई सिकाइदिउँला, अहिले अब समय छैन हाम्रो, तपाईँ पनि हतार गरिराख्नु भएको छ। चन्द्रमाको विषयमा पनि तपाईँलाई केही भनिदिउँला। व्यक्तिगत कुराहरू यसरी सार्वजनिक गर्न पनि मिल्दैन, धेरै कुराहरू तपाईँका छन् है, त्यो तपाईँलाई भनिदिउँला, आपत्ति केही छैन होइन।
छ।
हामी गुरुहरूले सधैँ तपाईँहरूलाई चाहिँ सचेत गराउने हो, राम्रो बाटोमा लग्ने हो क्या, त्यसरी बुझ्नु। समग्र रूपमा हजुरको एकदम राम्रो छ। हस् त,
Thank you so much, नमस्कार।
धन्यवाद। जय श्री राम,
ल।
ल भविष्यवाणी भइसकेको छ आमाको। अब आमा पनि खुसी हुनुहुन्छ भविष्यवाणी भएर। कतिपय गोप्य कुरा चाहिँ अफ the camera यहाँले सोध्न सक्नुहुन्छ। हस्, धन्यवाद गुरु।
जय श्री राम।